र भाइहरू धराधर लोड गर्दैछन् यहाँ। म पनि लोड गर्दै थिएँ, तर अब म चाहिँ यसो भिडियो बनाउनलाई यसो क्यामेरा चलाइरहेको छु।
ठीक है।
यो चाहिँ पट्टीको लाइन हो। यो तपाईँको 3 लाइन पट्टी हुन्छ। तपाईँलाई चाहिँ यो पट्टीमै चाहिँ अल्मलिनु हुन्छ, गर्न सक्नुहुन्न। यसको लागि चाहिँ बेग्लै म भिडियो बनाइदिन्छु। गर्दैछौँ पिकेट इँटा।
नयाँ कुरा।
यो चाहिँ पथरी लाने इँटा हो। यसमा चाहिँ फुल लोड गरिरहेको छौँ 1500। यो ट्र्याक्टरमा चाहिँ 1500 इँटा अट्छ यहाँनिर, तर हामी 1450 इँटा लोड गरिरहेछौँ अहिले। इँटा राम्रो छ नि?
राम्रै छ भाइ। यता त के हो, राम्रै हो। यो जगको लागि अलिक।
हामी आज दुईवटा गाडी लोड गरेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, अर्को गाडी पनि हाम्रो लोड भइसकेको छ र यो गाडी पनि लोड भइ नै सकेको छ। यो चाहिँ पथरी जाने इँटा हो। गर्ने तरिका पनि यहाँनिर सिकाइदिन्छु। यहाँ तपाईँहरू इँटा किन्दै हुनुहुन्छ भने, तपाईँको घरमा यस्तो गाडी पुग्छ भने तपाईँले इँटा सजिलै गर्न सक्नुहुन्छ। लोड भइसकेछ गाइस, हाम्रो गाडी लोड भइसकेको अवस्था छ। यहाँ डाला लगाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। गर्ने तरिका चाहिँ यहाँ देखाइदिँदैछु। भाइ इँटा गर्ने त यहाँ यो लाइनमा कति छ भाइ? एक लाइनमा गन्दैछ इँटा।
1 लाइन 7, 8, 9, 10, 35, 36, 37, 38 को गइरहेको छ।
यहाँ फाइनली एक लाइनमा 38वटा इँटा गइरहेछ भने चाहिँ तलदेखि माथिसम्म कति लाइन छ भाइ? 6 लाइन होइन?
6 लाइन,
6 लाइन भनेपछि यहाँ 6 लाइन नै जाने गरेको छ। यो हेर्न सक्नुहुन्छ। यो यस्तो गन्त भाइ,
1 2 3 4 5 6 लाइन हो।
6 लाइन गइरहेछ, यहाँ प्लस पट्टी गइरहेछ।
यो पट्टी प्लस गइरहेको छ।
अब तपाईँले यो चाहिँ कसरी निकाल्ने भने नि, यो 38 इन्टु 6 होइन, तपाईँको यहाँनिर 6 छक्का 36 लाइन हुन्छ। 36 लाइन, 36 लाइनमा तपाईँको 38ले इन्टु हान्ने। त्यस पछाडि तपाईँको डालामै गर्नुहोस्, तपाईँहरू डालामा गर्नु सक्नुहुन्छ। डालामा गर्नुभयो भने तपाईँको इँटा ठ्याक्कै निस्किने गर्छ। इँटा झारिसकेपछि इँटा गर्नलाई अप्ठ्यारो हुन्छ, तपाईँहरू सक्नुहुन्न होला सायद गर्नलाई अप्ठ्यारो हुन्छ।
यो अहिले।
तसर्थ यहाँनिर तपाईँको 37 लाइन 36 लाइन त्यो 38 गर्नुहोस्, तपाईँको इँटा पुग्छ पुग्दैन एकचोटि कमेन्ट गर्नु होला। हस् त धन्यवाद। हामी जाँदैछौँ अब पथरीतिर। यो हाम्रो ड्राइभर भाइले गाडी स्टार्ट गरिसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ लोड भइसकेको छ यहाँनिर। यो चाहिँ म हो, आज हुस्से पनि लागिरहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर मैले पनि लोड गरेको छु 1000 इँटा। यो चाहिँ पथरी जाने हो दुइटै गाडी। यो मैले कुदाउने गाडी हो, यो गाडी चाहिँ म कुदाउँछु। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँ ट्र्याक्टर कुदाउन पनि सजिलो छ। यदि तपाईँहरू सिक्न चाहनुहुन्छ भने आएर हाम्रो कम्पनीमा जोइन गर्न सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुन्छ मेरो पछाडि डाला, मेरो गाडी पनि स्टार्ट भइसकेको छ। अब हामी चाहिँ जान्छौँ पथरीतिर गाडी, पथरीतिर। अब पथरीतिरै भेट। छोपेन भने ट्राफिकले रोक्छ। छोप्नु पनि अनि अनिवार्य नै छ, किनभने यहाँको धुलोहरू, इँटाको धुलोहरू उडेर जान्छ बाइकहरूको आँखा साखामा छिरेर एक्सिडेन्ट नहोस् भन्ने भावनाले चाहिँ हामीले यो प्लास्टिक उडाउँछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ। यो प्रायः जसो चाहिँ तपाईँको जहाँ जाँदा पनि हामीले तिरपाल लाउने गरेका छौँ। यहाँनिर पल्लो गाडीमा पनि तिरपाल लगाइसक्यौँ, अब यसमा पनि तिरपाल लगाएर हामी जाँदैछौँ आज चाहिँ पथरी। यो चाहिँ हाम्रो अफिस, यहाँनिर हाम्रो अफिस, यहाँनिर बिल बुक चलानहरू सबै रेडी भइसकेको अवस्थामा छ। यहाँनिर गाडीको बिल बुकहरू हामी सबै बोकेर लाने गर्छौँ। यो चलानहरू मान्छे इँटा धनीको अब त्यहाँनिर इँटा पुर्याउनेको नामहरू हुन्छ, इँटा दाम भाउ सबै हुन्छ त्यहाँनिर चाहिँ। अब हामी हिँडिसक्यौँ पथरीतिर
चलो।
सीधा चलो उधर।
उधर किधर?
भूल मत करना।
चढिसक्यौँ। यो चाहिँ नेसनल हाइवे होइन, यो सानो चुटपुट रोड हो। यो चाहिँ
कैसा लगा मेरा मजाक?
यो चाहिँ तपाईँको गौरीगञ्ज पाडाचुङ्गे राजमार्ग रोड हो यो चाहिँ। अब हामी चाहिँ लाग्यौँ पाडाचुङ्गे।
बाटोमा चाहिँ पुरा हुस्से लागेको छ, हुस्से ढुसे घुसे पुरै लागेको छ। आज चाहिँ हाम्रो अगाडि अगाडि एउटा गाडी गइरहेको छ, हाम्रै कम्पनीको गाडी।
यो चाहिँ मैले तपाईँहरू पनि यस्तो हुस्सेमा चाहिँ यति स्पिड चाहिँ नकुदाइदिनु होला भनेर चाहिँ यो सूचना दिनलाई चाहिँ मैले यसो देखाएको मात्र हो। बाँकी मेरो गाडी हेर्न सक्नुहुन्छ, यतिको स्पिड कुनै बेला नि कुदेको हुँदैन।
गाडीको हेर्न सक्नुहुन्छ है। यो अल्टो ओभरटेक गरिरहेको छ है। माथिले गाडी चाहिँ डन्डीको छोडेर
क्या बोला तूने?
मेरा मुंह से निकल गई, मेरी जबान टूट गई यार।
मान्छे यो चाहिँ स्कुल हो है।
गाइज, यो चाहिँ कमल फुल भएको चाहिँ कुन ठाउँ होला गाइज? यो चाहिँ तपाईँहरू आफै कमेन्ट गरेर मलाई भन्नु होला। यो ठाउँको नाम चाहिँ के हो? साह्रै राम्रो ठाउँ छ यो चाहिँ। यो ठाउँको नाम के होला?
पुल बनाउने एकदम धमाधम कार्य जारी छ यहाँनिर।
यो चाहिँ तपाईँको गोर्खा डिपार्टमेन्ट स्टोर। यो चाहिँ अहिले खासै चलिरहेको छैन र पनि यो साइडमा रहेछ गोर्खा डिपार्टमेन्ट स्टोर। यो के को भवन हो गाइज? यसमा धेरै मान्छेहरू आउँछन्। यो के हो कमेन्ट गर्नु होला है। यो चाहिँ तपाईँको दमकको नमुना चिया बगान हो। हेर्न सक्नुहुन्छ यो चिया बगान कति राम्रो छ। यहाँनिर दैनिक मान्छे फोटो खिच्नलाई पनि भिडमभिड हुन्छ यहाँनिर।
हाम्रो ड्राइभर पिसाब फेरेर उडिसक्यो है। हात हलाइदिउँ ड्राइभर चाहिँ। हेलो गाइस,
इसकी माँ का भोला चेहरा।
गाडी स्टार्ट नभए गियर लिएपछि
साले को बम से उड़ा दूंगा एक बार हाथ में आ जाए।
सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ उर्लाबारी चोक। हेर्नुहोस्, उर्लाबारी चोक पनि कति राम्रो सुन्दर छ।
ये देख सकते हैं, ये भाई साहब लोग जो है इसी में मजा कर रहा है। देखिए, हाँ देखिए, ऐसे ऐसे लोग छुछुंदर लोग जो है रास्ते में मिलते रहते हैं।
गाइस, यस्तो जताभावी बाटो नकाटौँ, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। गाइस हेर्नुहोस्, 770 किलोमिटर गाइस। गाइस, बक्राको खोलाको पुल, बक्रा।
खोलाको पुल गाइज, हेर्नुहोस् कत्रो छ खोला, गएर हेर्न सक्नुहुन्छ गाइज। एक हातले ड्राइभिङ पनि गरिरहेको छु गाइज म होइन। यता तपाईँलाई खोला पनि देखाइरहेको छु, यहाँनिर हेर्न सक्नुहुन्छ खोला कत्रो छ गाइज खोला। हामी चाहिँ आइपुग्नै आँटेको छौँ। अब हामी यहाँदेखि चाहिँ अब यतातिर जानुपर्ने छ। हामी चाहिँ अहिले यहाँनिर बाटो काट्नुपर्ने छ, हेरेर बाटो काट्नुपर्ने छ। हेर्न सक्नुहुन्छ अर्को गाडी कटिसक्यो, म पनि कटिसकेँ, बाटो काट्दैछौँ हामी।
सक्यौँ मेन हाइवे कटिसकेपछि तल छिर्नुपर्छ हामीलाई, यता माथि जानुपर्ने भयो 1 किलोमिटर जति। 1 किलोमिटर पुगेपछि हामी चाहिँ यहाँनिर नजिकै छौँ, पुगिसक्यौँ। अब अनलोड गर्ने ठाउँमा पुगिसक्यौँ गाइज। अहिले चाहिँ हामी अब इँटा छोपेको तिरपालहरू निकाल्दैछौँ। अहिले भिडियो कस्तो लागिरहेको छ कृपया लाइक कमेन्ट सेयर अनि नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला। यो चाहिँ हामी इँटा अनलोड गरेर फर्किसक्यौँ गाइज। अब